Good morning everyone, welcome back to my video है। आज पनि म मिनी भ्लग गर्छु होला। आज चाहिँ म बिहान उठेर चाहिँ ब्रेड छ मेरो, अनि चिया खाँदैछु अहिले चाहिँ बिहान चाहिँ मर्निङमा चाहिँ। अनि यस्तो दामी चिसो चिसो दिन भइरहेको छ। हाम्रो गाउँघर चाहिँ यस्तै भइरहेको छ हो। अनि हाम्रो बाछाले चाहिँ यहाँनिर मकै खाँदो रहेछ। बाछाले चाहिँ मकै खाँदैछ, खाओस्, हरियो हरियो खाएको लागि। अनि आज चाहिँ मेरो घरकै भिडियोहरू आउँछ होला हो। आज भोलि चाहिँ मेरो घरकै भिडियोहरू मात्रै आउँछ। म चाहिँ हामीहरू ब्याडमिन्टन खेल्नु आँटेको हो, म र बहिनी। हिजो मैले कक ल्याएको थिएँ नि, एउटा मात्रै ल्याएछु हो। अझै थुप्रो लिनुपर्ने थिएछ, आज चाहिँ रिग्रेट भयो। यहाँ चाहिँ मेरो कान्छी, गुड मर्निङ, गुड मर्निङ भनेको। योसँग चाहिँ यस्तो रिस उठिरहेको छ कि हिजो चाहिँ यसले चाहिँ मलाई चाहिँ 5 बजी उठेर खेल्नुपर्छ अरे किन। म चाहिँ आज 5 पनि बजे होइन, अलिक ढिलो उठेँ, 6 बजीतिर उठेँ होइन। यो त अझैसम्म सुतिरहेको रहेछ, यो चाहिँ भर्खर उठेर आएको है, 7 बजी उठेर चाहिँ आएको कि यो चाहिँ अहिले खेल्नु लागि। म चाहिँ 6 बजी उठेको नि, तर तिमी सक्दैनौ मसँग खेल्नु, सक्दैनौ मसँग खेल्नु, कान्छी सक्दैनौ। गाइस देखो ना मेरे ककको हालत क्या हो गया। हिजो लागेको कि कक हालत यस्तो भयो, अब के खेल्नु। ए डल्लै चुट्यो, एउटा मात्रै थियो कक पनि। हाम्रो बिरालो चाहिँ सुत्छ यहाँ, त सुतेको अझै उठेको छैन। सोफामा सुत्नु पाएन, यस्तो मजाले सुत्छ कि हाम्रो सुरी चाहिँ। काम मेरो के हो भन्ने थियो, यो अन्डाको बोक्रा यसरी ढुट्टाउने हो। यो चाहिँ मैले ढुट्टाइसकेँ। त्यहाँदेखि यहाँ चाहिँ अब यो बढार्नु अरे दिदीले ल्याउनु भएको। यो चाहिँ के गरेको भन्दाखेरि चाहिँ अर्किडको लागि मल। गाइस देखो ना हमारे घर में क्या है, रामबेडा। सानो खालको रामबेडा चाहिँ हेर्नु यस्तो दामी फलिरहेको छ कि पाक्यो भने चाहिँ दामी कलर देख्छ यसको चाहिँ कि। तर हेर्नु न कस्तो दामी फलिरहेको छ। यो बाँसको बनाइदिएको छ यसलाई चाहिँ हो, यसरी फलिरहेको छ यो चाहिँ। यो चाहिँ पाक्यो भने चाहिँ कलर चाहिँ दामी आउँछ नि फेरि यसको चाहिँ। यहाँ हेर्नु न, झुप्पा झुप्पा फलिरहेको छ। मलाई त यो जस्तो लाग्यो, अङ्गुर फलेको जस्तो लाग्यो। यसको बोट पनि देखाउँछु ल म तपाईँहरूलाई। यसको बोट चाहिँ यो पटमा छ। यसको बोट चाहिँ नि हेर्नु न, यो बोट चाहिँ यत्रो बोटले गर्दा चाहिँ यसरी फिन्जेर चाहिँ फलेको छ यो रामबेडा चाहिँ। कस्तो दामी। अहिले चाहिँ म कहाँ जाँदैछु भने चाहिँ नि बलुवा लिनु अरे कि, बलुवा लिन जाँदैछु हो। यो धुप्पी चाहिँ यस्तो दामी भइरहेको रहेछ हाम्रोमा चाहिँ, ग्रिन भइरहेको छ धुप्पी चाहिँ। चाहिँ हाम्रो मिक्स भइसकेको छ है। अब यो सबै चेन्ज माटो अर्किडको। के टिप्नु अरे भने चाहिँ मेरो आजको ड्युटी चाहिँ हो कोइला टिप्नु अरे। यो माटो चाहिँ सबै चेन्ज हुन्छ अब हाम्रो अर्किडको चाहिँ हो। अहिले चाहिँ यति सारिसक्यो है अनमले चाहिँ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, सात, आठ, नौवटा पट चाहिँ यहाँनिर सारिसकेको छ हाम्रो अर्किड। के भनिदेऊ न आजको बारेमा?
आजको बारेमा काम सकाएर उहाँ चाहिँ आएको यहाँ।
काम सकाएर आएको अरे उसले चाहिँ। ऊ चाहिँ बिहानै आएको, घर पनि जानु मान्दैन हो। उसको दाजु चाहिँ लिनु आइरहेको छ, तर जान्दिनँ भन्दैछ। यतै बस्ने तिमी?
रुममा सिँगार जान्छु।
यस्तो बेलुका भइसक्यो, हाम्रो काम चाहिँ सकेको छैन है। अझसम्म हामी गर्दैछ हो। यहाँ चाहिँ यत्रो डरलाग्दो जरा निक्ल्यो। यो चाहिँ आजको हाम्रो काम हो। एउटा, दुईवटा, तिनवटा, कति धेरै छ अर्किड चाहिँ। यो चाहिँ डल्लै आज सारेको हो। यो चाहिँ सबभन्दा ठुलो पट हो यो गमला। यो डल्लै अर्किड। यहाँसम्म चाहिँ छ हाम्रो अर्किड हो यो डल्लै। अझै सकेको छैन बनाएर चाहिँ। गुड मर्निङ एभ्रिवान है। आज सन्डे, आज पनि छुट्टी मेरो है। अनि हिजो हामीले रोपेको अर्किड चाहिँ नि मैले हिजो तपाईँलाई राम्रो देखाउनु पाइनँ बेलुका होइन, त्यही भएर म अहिले देखाउँदैछु है। हिजो चाहिँ रोप्दा रोप्दा बेलुका भइसकेको थियो नि, अनि बेलुका चाहिँ राम्रो देख्दैन भनेर चाहिँ मैले आज पनि तपाईँहरूलाई हिजो कतिवटा रोप्यो भनेर अर्किड भन्दैछु। हिजो चाहिँ हामीले 31वटा रोपेको थिएछ है अर्किड। अनि हेर्नुहोस् ल यहाँनिर, यहाँबाट लिएर डल्लै लगेको चाहिँ यहाँ माथिसम्म चाहिँ अर्किड चाहिँ यो डल्लै हिजो हामीले रोपेको अर्किड चाहिँ दामी भइरहेको छ अहिले चाहिँ हो। यहाँ चाहिँ अनमले भर्खर पानी लगाइसक्नु भएछ अर्किडमा। यहाँ त्यस्तो प्रकारले छ हाम्रो अर्किड चाहिँ, हिजो रोपेको अर्किडहरू हो यो डल्लै। 32वटा चाहिँ हामीले चाहिँ अर्किड रोप्यो दिदी भएर, दिदी र म मिलेर। म त अब त्यहाँनिर हेल्पर मात्रै हो, दिदीले चाहिँ रोप्नु भएको। यहाँसम्म चाहिँ अर्किड।